भन्थ्यो मेरो छोरोले, टाइप सीवाला केबल ल्याइदियो भने एकछिनमा म पुरै खाली गरिदिन्छु आइफोन भन्थ्यो छोरोले। खै छोरोलाई फुर्सद छैन। ल के छ त, दुई चार शब्द भनिदेऊ। ल दाइले गुनासो गर्नुभएको छ, हामीलाई किन खबर नगरेको, दुईजना मात्र रहेछ, गजब हुन्थ्यो झन् भन्नुभएको थियो। ल ठिकै छ, अब नेक्स्ट टाइम।
बाटो डेन्जर थियो।
रमेश्वरको यहाँ चाहिँ यहाँ लभ साइन रहेछ लटरेश्वर महादेवको। यहाँ जङ्गल जनावरहरू चाहिँ पुरा छेकबार गरेर राखेको रहेछ बाहिर निस्केको लागि भनेर। ए
हात्ती सबभन्दा सानो रहेछ, जरा ठुलो रहेछ।
त्यो चाहिँ त्यस्तै त्यस्तै हो है, त्यो मिलाएर हेर्नुपर्छ। बगुवा तल रहेछ, बगुवा।
देखिया छ बगुवा?
बगुवा त्यो खोजबाट बगेर आउने हो।
त्यो बगुवा हो?
ल अब हामी चाहिँ जाँदैछौँ। छावा सानो रहेछ, एक सिङ्गे चाहिँ।
यसो लाठी।
कस्तो हुँदैछ?
पानी पर्ला जस्तो भएछ।
यस्तै हो ल, साउन महिनामा गयो भने सिन चाहिँ केही देखिँदैन, उकालो पनि देखिँदैन, ओह्रालो पनि देखिँदैन, भिरालो पनि देखिँदैन, आनन्दसम्म छ त्यो तलतिर, खोज पनि देख्नु पर्दैन।
बाटोसम्म छ।
अब यो दुईवटा बाटो आयो, अब हामी त्यसो त्यसो बाटो ठाडो बाटो नजाने, हामी यही बाटो जाने। ल यति भन्दै अहिलेलाई होस्, यो आमालाई देखाउन खिचेको मैले पहेँलो प्रजातिको चिप्ले किरा। ल हेर्नुहोस् त आमा, कस्तो रहेछ यो चिप्ले किरा। हामी कहाँतिर त अर्कै हुन्थ्यो, रियाल पनि आएन, यस्तो छ। ल हेर्नुहोस्। हामी आएको बगुवाबाट, यतापट्टिको बाटो चाहिँ ठिङ्गन खोर भन्ज्याङ घले गाउँ हुँदै गने बाटो रहेछ। अनि लटरम्बेश्वर जाने बाटो चाहिँ यता रहेछ। ल हाम्रो मुइया आउँदैछ, मुइया बु। ल हामी जाँदैछौँ, अगाडि जाँदैछु रूपा। ऊ माल्टा गाउँहरू देख्यो। यो अब हिउँदमा आएको भए सबै देखिन्थ्यो, अब बर्खामा यस्तै हो, अत्यास चाहिँ लाग्दैन। कता देखिने हुसुले। आफूले प्रयोग गरेको प्लास्टिक जन्य पानीका बोतल जस्तो वस्तुहरू डस्टबिनमा फालौँ, जथाभावी फोहोर नगरौँ। ए तलको चाहिँ हाम्रो चाहिँ फास्ट ट्र्याकको चाहिँ यो टनेल बगुवाको।
बाटो चाहिँ यस्तो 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 ए यस्तो डबल पो रहेछ।
जाउँ, आऊ न, आऊ, आऊ न। ल लटरम्बेश्वर हिँड हिँड, ल ल ल
भाइरल बाटो डब्लु डाँडा।
ल हिँड, जाऊ अगाडि। लटरम्बेश्वर। एक दुई सिन भयो हुन्छ, 5 सेकेन्ड 10 सेकेन्ड।
गइसक्यो लट्टरम्बेश्वर।
ल हेर्दै हिँड हिँड।
घुसुवा फेरि ढ्याप्पै ढाक्यो।
हो मान्छे आएको रहेछ त त्यही।
माथि डबल डाँडा, त्यो दुईवटा डाँडाको बिच अघि त्यहाँबाट आएको हामी। यो चाहिँ महादेव, यहाँ चाहिँ
लाइटहरू कसो हुन्छ?
ल लट्टा रम्बेश्वर, त्यहाँ अब टिका सिका लाउने होला, अनि नरिवल फुटाउने, टिका लगाउने, पैसा ठिक ल।
खाना।
कहाँबाट हान्नु नि? हामी उता स्वयम्भू। स्वयम्भू।
ठिङ्गन यतातिर हो, मकवानपुरको यतातिर हो।
यो त देखाएन।
यहीँ बस्दा खिचिदिन्छु म यहीँबाटै।
पाहाडदेखि सबै ग्रिन छ त अनि भाइ। खिच्न आउँदैन भन न। त्योभन्दा राम्रो खिच्न आउँदैन भन न। आएको यहीँबाट टक्कै छिराइदिनु। नले त्यहाँ नले फेरि टक्कै छिर्ने फेरि हातमा फेरि के हो? अलि माथि गर। हेर्नु हात छिर्दिएको थियो।
केही नदेखिने यसमा त।
झन्डा बोकेर जाने अब त।
लट्ठी भेटायो ल। आऊ, कहाँ पुगेर आइयो?
त्यही माथि।
त्यही माथि लटरमेश्वर हो, लट्टारमेश्वर।
भिडियो अस्तिको युट्युबमा हाल्नेवाला बनाउनु।
तिम्रो लागि बनाइदिएँ मैले।
ल मेरो भयो।
भ्याउँदैन। अब वीरगन्ज गएर किन्ने।
होइन। मलाई त के देखाएको छ र? मैले बाटो चाहिँ एकदम ब्याड एक्सपिरियन्स।
उहाँ सुरेन दाइले भन्नुभएको थियो हामीलाई, मलाई किन नभनेको, म पनि आउँछु भन्नुभएको थियो।
स्कुटरलाई त गाह्रो छ।
अनि खास कुरो चाहिँ हात रेक्सको हात ठिक छैन, दाइको पनि हात ठिक छैन खास, त्यही भएर चाहिँ सम्झेर पनि नभने हो।
बाटो डेन्जर रहेछ। ल यो जाडो महिना हो कि गर्मी महिना हो? ल हेर्नुहोस्, केही देखेको छ यो तल? कुहिरोको काग भनेको यही हो, केही नै छैन डुम्मा। ल तराईमा शीतलहर चले जस्तो छ यो हिमाल पहाडमा।
ए जाडो महिनामा हुस्सु पऱ्यो जस्तो।
झाँक्री डाँडा आइपुग्यो, झाँक्री डाँडा।
बाटो हुस्सु भयो, काग जाने हो। झर्के डाँडा एरियामा यस्तो हुस्सु लाग्छ, पुरै दसैँ जस्तो। केही देखिँदैन बाटो अगाडि।
झ्याक्री डाँडा। ल बाटो देख्दै देख्दैन,
तर्साइदियो,
झसङ्गै तर्साइदियो।